Hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 8 को म्याथमेटिक्सको chapter 3 scientific notation of numbers भन्ने च्याप्टर हामी पढ्न गइरहेछौँ। र तपाईहरुले यसका केही भिडियोहरू यसभन्दा अघिल्लो भिडियोहरूमा देखिराख्नु होला। साइन्टिफिक नोटेसनका हामी डेफिनेसन, इन्ट्रोडक्सन लगायत केही धेरै नै न्युमेरिकल प्रब्लम्सहरू हामी गरेका थियौँ। क्वेसन नम्बर 1, 2 को एक्सर्साइज 3.2 कै क्वेसन्सहरू गरेका थियौँ भने आज चाहिँ हामी त्यही एक्सर्साइज 3.2 कै नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 अनि त्यस पछाडि 6 अनि 7 गर्न गइरहेछौँ है। तपाईहरुलाई केही क्वेसन्सहरू यहाँ छोडिदिएको छ। मैले क्वेसन नम्बर 3 गरेको थियौँ यसभन्दा अघिल्लो भिडियोमा, 4 गर्छौँ, 5 तपाईहरुले आफै पनि गर्न सक्नुहुन्छ अनि 6, 7 अनि लास्ट वान क्वेसन नम्बर 8 पनि तपाईहरुले आफै गर्न सक्नुहुन्छ है। यो क्वेसनहरू पनि तपाईहरुले आफै गर्न सक्नुहुन्छ र त्यही पनि यसो कुनै कन्फ्युजन हुन सक्छ होला भनेर मात्र हो हामीले केही स्पेसिफिक क्वेसन्सहरू सिलेक्ट गरेका छौँ, यिनी तिनवटा क्वेसन्सहरू है। सो ल आजको अब क्लास स्टार्ट गरौँ, धेरै गफ नगरौँ। क्वेसन नम्बर 4बाट सुरु गरौँ है। ल 4 को सोल्युसन गर्न सुरु गर्छु म यहाँ। ल तपाईँहरूले यसमा देख्नु भयो होला है, क्वेसन नम्बर 4, 6 अनि 7। क्वेसन नम्बर 4 पढौँ पहिला। हामीलाई के भन्दैछ क्वेसन नम्बर 4मा, if the radius of an atom है, रेडियसको भ्याल्यु दिएको छ of an atom of the argon is, यहाँ हामीलाई केही सर्टेन भ्याल्यु दिएको छ राइट, 0.0000000000009 8 मिटर है। कतिवटा जेरो छ यहाँ हाम्रो, 1 2 3 4 5 6 7 8 9 10, 10वटा जेरो पछाडि बल्ल यहाँ कुनै 2 डिजिट छ 98 भनेर है। यो हाम्रो मिटर्स एउटा रेडियस दिएको छ। अब यसलाई हामीलाई के भन्दैछ, write it in scientific notation है। अब यसलाई हामी साइन्टिफिक नोटेसनमा लैजानु पर्नेछ। कसरी लैजाने होला? ल अहिले हामी ट्राई क्वेसन सोल्भ गरौँ है। ल गर्न सकिन्छ होला, सजिलो नै छ यो क्वेसन राइट। ल त्यसो भए यो क्वेसनको लागि हामी सुरुमा के गर्छौँ, वर्ड प्रब्लम हो भने हामीले यस क्वेसनमा सुरुमा केही वर्ड प्रब्लम्समा जहिले पनि अगाडि केही वर्ड प्रब्लम्सको गिभन कुराहरू ल्याङ्ग्वेजमै लेख्छौँ है। ल त्यसो भए गिभन कुरा लेखौँ। गिभन के रहेछ हाम्रो, रेडियस दिएको छ, रेडियस अफ एन अटम है, of an atom of the argon which is equal to कतिवटा जेरो छ हाम्रो, 0 पोइन्ट 1 2 3टा जेरो कोमा 3टा जेरो कोमा 3टा जेरो कोमा 098 मिटर्स है। 3 3 6 3 9 10, 10वटा जेरो छ है। ल अब यसलाई हामीलाई साइन्टिफिक नोटेसनमा लैजानु पर्नेछ। Therefore in scientific notation which is equal to, ल यसलाई साइन्टिफिक नोटेसनमा लैजान हामी के गर्छौँ, ल गिभन कुरा जुन छ त्यही कुरा मैले लेखेँ है सुरुमा। ल मैले क्वेसनै कपी गरेँ, 3टा जेरो 3टा जेरो 1 2 3 9वटा जेरो 0 9 8 राइट। ल गिभन नम्बरै मैले अहिले फेरि कपी गरेँ है। ल अब यहाँ हेरौँ, which is equal to decimal पछाडिका जेरो जेरो जेरोहरू छ, त्यसपछि लास्ट डिजिट हाम्रो कति छ 98 भनेर है। यो बेला हामी के गर्छौँ, 98 माथि राख्छौँ, डिभाइडेड बाई डेसिमलको ठाउँमा 1, त्यस पछाडि कतिवटा डिजिट छ त्यो काउन्ट गर्ने अनि डिभाइडेड बाई त्यतिवटै जेरो राख्ने राइट। ल कतिवटा जेरो राख्छौँ त्यसो भए यहाँ हामी 10वटा कि 12वटा, 10वटा डिजिट राख्ने कि 12वटा डिजिट राख्ने, हेर्नुहोस् त, 10वटा डिजिट राख्ने कि 12वटा डिजिट राख्ने, नम्बर अफ जेरो मात्र होइन कि नम्बर अफ डिजिट्स राख्छौँ है। सो 10वटा जेरो पछाडि दुईवटा अझै डिजिट छ, 10 टु the power 12 हुन्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा जेरो छ है, which is equal to, ल माथि पनि हेरौँ अब 98 छ है, 98 छ, 98लाई पनि हामी साइन्टिफिक नोटिसमा लैजानु पर्ने हुन्छ। सो यसलाई हामी के गर्छौँ, 9.9 पोइन्ट है, फर्स्ट डिजिटलाई सिङ्गल डिजिट बनायौँ, डेसिमल राख्यौँ, 8 पछाडि छ है, डेसिमल पछाडि एउटा डिजिट, सो इन्टु 10 को पावर 1 डिभाइडेड बाई 10 को पावर कति हुने भयो तल? 12वटा डिजिट छ, सो 10 को पावर 12 है। ल, अब यस पछाडि हामी इन्डिसेस रुल लगाउँछौँ, which is equal to 9.8 into 10 को पावरमा 1 minus 12, which is equal to 9.8 into 10 to the power minus 11. This is our required answer है क्वेसन नम्बर 4 को लागि। ठिक छ, सजिलो रहेछ, बस जस्ट एउटा ल्याङ्ग्वेजहरू थप्नुपर्ने हुन्छ है। वर्ड प्रब्लम्स गर्दाखेरि जहिले पनि ल्याङ्ग्वेज थप्नुपर्ने हुन्छ अलिकति, बाँकी स्टेप हाम्रो सेम छ, जसरी हामी गरिरहेको थियौँ त्यस्तै स्टेप कपी गर्ने है, ल कपी गर्ने भन्दा पनि फलो गर्ने है। ल, अब जाउँ हामी नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 6 हेर्नुहोस् त तपाईँहरू। क्वेसन नम्बर 6मा हामीलाई के भन्दैछ? क्वेसन नम्बर 6मा हामीलाई के भन्दैछ? तपाईँहरूले क्वेसन कपी गर्नुभयो होला है, मैले इरेज गरिसकेँ। ल, अब नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 6मा there are 64 648 चारवटा जेरो छ है। यति धेरै seconds, this number of seconds in a month of 50, sorry, in a month of 30 days है। एक महिना यानि 30 दिनमा यति सेकेन्ड्स हुँदो रहेछ। अब यो गिभन सेकेन्ड्सको भ्याल्युलाई हामीलाई एक्सप्रेस गर्नुपर्ने in the terms of scientific notation. ल, अब यो कुरालाई हामी साइन्टिफिक नोटेसनमा लैजानुपर्ने छ। सो 6 को लागि सोल्युसन, गिभन कुरा लेखौँ पहिला। कति धेरै सेकेन्ड्स छ? Number of seconds in a month which is equal to 648 and चारवटा जेरो है, 1 2 3 4, यति सेकेन्ड्स छ। अब यसलाई हामी एक्सप्रेस गर्नुपर्ने साइन्टिफिक नोटेसनमा, expressing it in scientific notation है। ल, साइन्टिफिक नोटेसनमा रिप्रेजेन्ट गर्नको लागि के गर्छौँ अब यसलाई 648 चारवटा जेरो छ। ल, यसलाई हामी कसरी गर्ने साइन्टिफिक नोटेसनमा? हामी फर्स्ट स्टेप के गर्छौँ? फर्स्ट स्टेप क्वेसन कपी गर्छौँ, 648 चारवटा जेरो, राइट। त्यस पछाडि 6 फर्स्ट डिजिट 6 डेसिमल राख्छौँ, त्यस पछाडि डेसिमल पछाडि बाँकी हरेक डिजिटलाई कपी गर्ने, चारवटा जेरो इन्टु। अब हामी यहाँ number powers of 10 rise गर्छौँ है। अब हेर यहाँ डेसिमलको प्लेसमा 1 राख्ने, त्यसपछि कतिवटा डिजिट छ 1 2 3 4 5 6, 1 2 3 4 5 6, छवटा डिजिट। अब यहाँ हेरौँ 6.48, 48 पछाडिका यिनी जेरोहरूलाई हामीले नेग्लिजिबल हो, राइट। यिनी जेरोहरूको त भ्याल्यु हुँदैन, डेसिमल पछाडिका जेरो त भ्याल्यु हुँदैन, भ्याल्युलेस हुन्छ। सो 6.48 into 10 to the power 1 2 3 4 5 6, 6.48 into 10 to the power 6 यति हामीले राख्न मिल्छ, right. This is the required value, otherwise this is the required expression है। यही नै हाम्रो रिक्वायर्ड एन्सर हुने भयो, सजिलो रहेछ। ल, अब यसै गरी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर 7 हेरौँ है। ल, सजिलो रहेछ है यो क्वेसन्सहरू गर्न सजिलो छ है, बुझिन्छ यहाँसम्म। ल, अब नेक्स्ट क्वेसन हेरौँ, 7 नम्बर। 7 नम्बर हाम्रो के भन्दैछ क्वेसन, यसो हेर्दै गर्नुहोस् है। ओके, ल last one, question number 7, solution. 7 कै सोल्युसन है। ल, क्वान्टिटी अफ पेट्रोल के भन्दैछ हाम्रो क्वेसनमा? If the quantity of petrol stored by Nepal Oil Corporation Kathmandu, कति रहेछ हाम्रो क्वान्टिटी? 1.87 into 10 to the power 6 liters भनेर दिएको छ। केमा छ यो कुरा? हाम्रो साइन्टिफिक नोटेसनमा छ, राइट? साइन्टिफिक नोटेसनमा दिएको छ गिभन भ्याल्यु। अब हामीलाई के निकाल भन्दैछ? How much kilo liters of petrol is there.
ल यहाँ हेर, यो क्वेसनमा के भन्दैछ भन्दाखेरि तपाईँहरूलाई झुक्क्याउने क्वेसन के हो भन्दाखेरि यही क्वेसन हो है। अब यहाँ तपाईँहरूलाई how much kilo litres भनेर दिएको छ, यहाँ त न त यहाँ हेर है, साइन्टिफिक नोटेसनमा दिएको छ, किलो लिटर्समा सोधिरहेछ। There is no any given point कि हामीलाई यसलाई डेसिमलमा लग भनेर भन्दैछ है। इन्डाइरेक्टली यसले हामीलाई के भन्दैछ भन्दाखेरि डेसिमल नम्बर सिस्टममा एक्सप्रेस गर्नुपर्ने, यो कुरा हामी आफै बुझ्नुपर्नेछ। यो कुरा यहाँ तोकेको छैन र यसलाई हामीलाई के भनेर सोधेको छ, किलो लिटर्समा, र गिभन भ्यालु के छ लिटर्समा, राइट। सो अब किलो लिटर्स र लिटरको रिलेसन के हुन्छ? We know that ल रिलेसन के छ, 1 kiloliter is equal to 1000 liter, right? 1 kiloliter बराबर 1000 लिटर हुन्छ, यो कुरा त हामीलाई थाहा छ। ल अब यही कुरा हामी फलो गरेर यो क्वेसन गरौँ है। ल त्यसो भए फर्स्ट स्टेप हाम्रो गिभन कुरा लेख्ने। First step quantity of petrol store is equal to, ल बाई के के त्यो कम्पनीको नेम दिएको छ, नेपाल ओइल कर्पोरेसन काठमाडौँ भनेर, त्यो लेखिराख्नु पर्दैन। जस्ट हामीले क्वान्टिटी अफ पेट्रोल स्टोर कति क्वान्टिटी रहेछ, 1.87 into 10 to the power 6 liters है, लिटरमा दिएको छ अहिलेको लागि। अब यसलाई हामीले निकाल्नु पर्ने किलो लिटरमा। Therefore quantity of petrol stored in kiloliters is equal to 1.87 into 10 to the power 6, 10 to the power 6। यसलाई हामी डिभाइड कतिले गर्नुपर्ने, 1000 छ, which is equal to also 1 kiloliter बराबर 10 को पावर 3 लिटर, राइट। यसैलाई हामी 1 किलोलिटरलाई नै 1000 छ भने, तिनवटा जेरो छ भने 10 को पावर 3 गर्न मिल्छ, पावर राइसको फर्ममा राखेको। ल अब यहाँबाट हामीले त डिभिजन गर्नुपर्ने हुन्छ पक्कै पनि हो, which is divided by 10 to the power 3। अब यहाँ हामी इन्डिसेस रुल लगाउँछौँ, which is equal to 1.87 into 10 to the power 6 minus 3, which is equal to 1.87 into 10 to the power 3 kiloliter है। किलोलिटरको सिम्बल KL भनेर देखिन्छ। This is the our required answer or required expression है। ठिक छ, यति किलोलिटर्स हाम्रो यो पेट्रोल स्टोरमा क्वान्टिटी रहेछ। बुझिन्छ है, यहाँसम्म क्लियर छ है। ल आजलाई चाहिँ हामी यति नै गर्छौँ। Okay, thank you class. I hope तपाईँहरूले यो क्वेसन बुझ्नुभयो होला र भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोस्। एकछिन है, रुक रुक, त्यसपछि लाइक गर्नु है, त्यसपछि लाइक गर्नु। अब यहाँ हेरौँ, यसलाई त हामी जस्ट कन्भर्जन गऱ्यौँ नि त नि, डेसिमल नम्बर सिस्टममा गएकै छैन है, which is equal to 1.87 into 10 को पावर 3 छ भने तिनवटा जेरो, राइट, तिनवटा zero, which is equal to 187, तिनवटा जेरो, तिनवटा जेरो, डेसिमल पछाडि यहाँ हेरौँ है, 187, त्यस पछाडि 10 to power 6 किलोलिटरमा लानुपर्ने, into 3, 6 into 3 plus 3, wait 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 class, एकैछिन है, अलिकति यहाँ उयो भएछ। ल 1.87 into 10 power 6 into 10 to the power 3 which is equal to 1.87 into 10 को power 9 which is equal to 1.87 187 3 4 5 6 7 8 9।
ल 1.87 into 10 power minus 6लाई हामी के गर्यौँ खै 2 3 4 4 2 6। ल अब यहाँबाट हाम्रो कति एन्सर आउने भयो 1873.0 है। ल ठिक छ, यो एक्सप्रेसनलाई हामी डेसिमल नम्बर सिस्टममा लानुपर्ने हुन्छ। Okay, thank you class, keep watching, have a good day, bye bye.